सबैलाई नमस्कार। यसो बारेमा तपाईँको आज म एउटा महत्त्वपूर्ण भिडियो लिएर आइरहेको छु। तपाईँको म जुन जे जे देख्छु त्यही भन्छु, जे सुन्छु त्यही बोल्छु, होइन? आज हाम्रो नेपालमा अनि आज डेन्जर अवस्थाहरू सिर्जना भइरहेको छ। हरेक जता हेऱ्यो त्यता जता हेऱ्यो उतै नराम्रो, हत्या गरे अरे, मऱ्यो अरे भन्ने यतिको चाहिँ हाम्रो कर्णाली प्रदेशको चाहिँ ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ माननीय, उहाँलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यतिको चाहिँ हुनुपर्छ, होइन? यतिको हुनुभयो, सकेनन् भने, पछि विपक्ष बोल्न डरायो भने, अनि चाहिँ आज चाहिँ उसको कसैको मुख हेरेर, कुनै व्यक्तिलाई हेरेर, होइन, कसैको मुख हेरेर, दायाँ बायाँ हेरेर रिसाउँछ कि त्यो रिसाउँछ कि भनेर यस्तो भन्ने हो भने यो देशमा कसै सबैजना झोले हुन्। सबैजना आफ्नो पेटको लागि अनि कुर्सीको लागि अनि जनताले लडिराखेका थपक्क नै बस्ने, हाजिर गर्ने, थपक्क नै बस्ने, अनि उसले उसलाई हेर्ने, उसले उसलाई हेर्ने, खाजा खाने, क्यान्टिनमा खिर खाने, हिँड्ने मात्रै हो। होइन भने उहाँ जतिको चाहिँ देशको लागि, जनताको लागि, होइन, देशको लागि, देशमा थिचोमिचोमा परेका जनताको लागि, अनि देशमा चाहिँ कसैले चाहिँ केही पनि गर्न यी काम लाग्दैन भनेर चाहिँ पाखा लागेका जनताहरू, नेपाली जनताको बानी यो नै छ। आफू ठाउँमा पुगेपछि अरूलाई जेसुकै होस्, जहाँसुकै जाउन्, तिनको मतलब भएन, तिनको त नचिनेको छ, न आमातिर न बाउतिर जस्तो चाहिँ उनीहरूमा हुन्छ। आज चाहिँ उहाँ कर्णाली प्रदेशमा एउटा जन्मिनु भएको रहेछ, एकदम शक्तिशाली माननीय, म उहाँलाई भन्दछु। अनि ज्ञानेन्द्र शाहीज्यू, उहाँलाई म धेरै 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 धन्यवाद। एउटा आमा हो म, नेपालको आमा, होइन, म नेपाली आवाज उठाउँछु। म नेपालमा छु, नेपाली हो। नेपालमा मेरो बोल्न माध्यम, बोल्नलाई सुनेको कुरा अनि देखेको कुरा भन्नलाई मलाई समाज संसारमा तपाईँको कुरा सुनिरहन्छु म। अनि तपाईँले कडा एन्सर दिनुहुन्छ। अहिलेका चाहिँ सरकारहरू पक्षमा विपक्षमा अहिले चाहिँ के भइरहेको छ अनि कस्तो भइरहेको छ दायाँ बायाँ, अहिले के भइरहेको हो हल्ला, अनि के को लागि चित्त बुझेको छैन, किन जनता चाहिँ भाँडिएका छन्, किन दिनदिनै मर्ने चाहिँ भइरहेको छ त? दिनदिनै मर्ने, दिनदिनै मान्छेलाई अनि तनाव भइरहेको छ। कोही पेट्रोल खन्याएर मर्छन् भने कोही यत्तिकै आत्महत्या गर्छन्। यो चाहिँ बाध्यता किन भयो, के चाहिँ सिर्जना भयो भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन होला। संसदमा पुगेर माननीय भएर कुर्सी त भेटाइहाल्यो नि शक्तिशाली, अब सातौँ पुस्तासम्म पैसा थुपार्ने छौँ, होइन? अनि कानुन मन्त्री भन्छन्, कानुन मन्त्रीले एउटा शब्द बोलेको सुनेको छैन अहिलेसम्म। पृथ्वीमा घौटो परेर आमा बुवाहरूलाई म शपथ लिएर, माताको शपथ लिएर घौटे परेर म तपाईँहरूलाई म गर्छु, तपाईँहरूलाई म चित्त बुझाउँछु भनेर भनेका सविता गौतम कहाँ छन् अहिले? कहाँ छन् अहिले? कुन दुलोमा कि माननीयको कुर्सीमा च्याप्प पक्रिएर चाहिँ सुनेको छन् कुरा अरूको, के के भन्छ, के के भन्छ, कसो गर्छन् भनेर चाहिँ सुन्ने मात्रै। जवाफविहीन भएका, जवाफविहीन भएका थाहा पाइहाल्यो नि। आफ्नो लागि मात्रै कुर्सीमा पुग्न पुगिन्जेल मात्रै अनि घौटे परेको। अनि कानुन मन्त्री अरे सविता गौतम, कानुन त तपाईँ कुन दुलामा हो, कुन क्यान्टिनमा खिर खाँदै हो? हेलो, हेलो, सुन्नुहोस् यता, तपाईँलाई नि खबरदारी गर्नुपर्ने छ। तपाईँ एउटा महिलाको लागि कानुन मन्त्री होइन, सबैको लागि कानुन मन्त्री हो। कसैको लागि कोही पीडित भएका छन्, माइतीघर मण्डलामा छरपट्ट भएर उसले उसलाई उसलाई जुधेर बसेका छन्, तपाईँले केही भन्न सक्नुहुन्न? तपाईँको नाम मात्रै कानुन मन्त्री हो, तपाईँको निधारमा ट्याक्स लगाइदिनु पर्ने हो कानुन मन्त्री भनेर। तपाईँको चाहिँ नाम मात्रै हो भने ठिकै छ, काम हो भने त केही त गर्नु न त। 100 दिन नाघिसक्यो, 120 दिन नाघिसक्यो, के गर्नु हो त कानुन? नेपालमा कुन नयाँ कानुन ल्याउनु भयो त? कानुन मन्त्री ऊ नाम मात्रै हो कि आफ्नै लागि मात्रै, पेटको लागि खिर खाने अनि कुर्सीमा बस्ने, कतिखेर जाम्ला क्यान्टिनमा खाम्ला, अनि कतिखेर जाम्ला चाहिँ उहाँ चितवनको महाधिवेशनमा रोस्ट मटन र चिकनका रोस्ट खाउँला, अनि कति झेल्छन् 100, 800, 900 क्विन्टल खतम पारौँला महाधिवेशनमा सबै मिलेर, घन्टे मिलेर, घन्टेका खरानी ग्याङ हो, सुन यता। एक घन्टेका खरानी ग्याङ हो, सुन यता। म त कसैको होइन, त खरानी नि तिमीहरू त। देश खरानी भइसक्यो त के भन्ने त? देश खरानी धरापमा पुगिसक्यो। अब न यता छ न उता छ, ऋण तिर्नु पर्ने छ। अब सभापति रवि लामिछानेले खानुभएको सहाराको पैसा नि यही देशबाट तिर्नुपर्ने होला। कहाँबाट तिर्छ त अरूले, अरूबाट कहाँबाट ल्याएर तिर्छन् त? जनताको थाप्लोमा लाएर करहरू नहुन सक्ने भारी बोकाएर अब एक ठाउँमा सबै कुरा गरे, एक ठाउँमा गएर अर्को ठाउँमा गएर भारी बोकाएर चाहिँ तपाईँ तिर्न खोज्नुभएको होइन? इच्छा चाहिँ विचार त्यो होइन, त्यही त हो नि। नत्र भने कहाँबाट तिर्ने त? आफूले ऋण ल्याएर चाहिँ विदेशबाट ऋण ल्याएर चाहिँ आफू चलाउनु हुने, अनि एउटा गरिब जनतालाई चाहिँ 3500 तिरेर अनि खोल्तीको पैसा गएर 3500 तिरेर चाहिँ स्वास्थ्य बिमा गरेको तिमीहरू बन्द गर्न खोटा लगाएछौ होइन? बन्द गरेर देखाउ त, गरिबले कसरी जान्छ तिमीलाई? अझ पल्ट तिमीलाई कुन नागरिक जान्छौ भोट दिने माग्नलाई? गरिब जनताले चाहिँ बुढाबुढी गरिबले खोल्तीमा पैसा 1 रुपियाँ नभए पनि उपचार पाउँछन्, तिमीहरू होइन? अहिले कुन मुखले बोल्दैछौ अहिले? कुन मुखले? अहिले खोल्तीमा पैसा नभए उपचार पाउनेछन् गरिबहरूले। अहिले गरेको पैसा तिरेर आफूले गरेको पैसा पनि उपचार नपाउने स्वास्थ्य बिमा 1 लाख थाम्नु सक्दैन तिमीहरू। तिमीहरू करोडौँ अरबौँ अरबौँको भ्रष्टाचार गर्न हुने, अनि सरकार ठग्न हुने, तिर्न पर्ने त्यहाँको ऋण ल्याएर। ऋण नल्याए काम हुँदैन, ऋण नल्याए काम नगर्नु छोडौ न सिट। ऋण नल्याइकन गर्न देऊ न बरु, कसले गर्छ त्यसलाई देऊ। ऋण नल्याइकन यो नेपालमा उब्जानी गरेर यो नेपालमा यहाँको पैसामा बाहिर पुर्याउने, फेरि त्यहाँ ल्याए यहाँ काम चलाउने, यहाँको विदेशको जम्मै पैसा दिएमा यहाँ जम्मै कर तिरेर त्यहाँनिर भ्याट तिरेर नेपालमा पैसा पठाएछन् विदेशबाट गएका नेपालीले, बेचिएर गएकाले। त्यो 2-3 वर्ष बेचेको त हो नि त्यो, क्या हुन्छ ती? तपाईँ यहाँ सय भनेर पुगेर अर्का नोकरी गरेपछि उनीहरूले पैसा तिरेर किनेर लगेनन्। बेच्न पनि छ, काम पनि गर्नु छ, यहाँ ल्याएर पैसा पनि दिनु छ, भ्याट तिर्नु छ, अनि त्यही पैसा फेरि तिमीहरू ऋण ल्याएर यहाँ काम चलाउने। तिमीहरू मटन चिकन खाने, चितवनको महाधिवेशन गएर 800-900 क्विन्टल होइन, घिचुवा हो, कति घिच्छौ, कति घिच्छौ? अहिले पुगेन जनताको थाप्लोमा लाएर चाहिँ जनता चाहिँ 1 लिटर तेलमा, त्यही हो कानुन मन्त्री आएको सविता गौतम, त्यही हो तपाईँले चाहिँ आमा बाबुको अगाडि घौटे परेर चाहिँ हात जोडेर शपथ खाएको त्यही हो। अनि त्यही गर्नु मन थियो। म तपाईँलाई भन्न चाहन्छु यहीँबाट, तपाईँले के हेर्नुभएको छ अहिले? ए, हात उचालेर चस्मा लाएर मात्रै हुन्छ, कालो चस्मा मात्रै लाएर हुन्छ? के कालो चस्मा फेसन हो क्या हो यो नेपालमा? अनि चस्मा लाएर टकटक बसेर गिल्लो कपाल हल्लाएर मात्रै हुन्छ? तपाईँ ठाउँमा पुग्नुभयो, ठिक छ, हो, पुग्नु थियो, पुग्नु भयो, पुग्नु परेको थियो, जानु परेको थियो, त्यो सोचाइ थियो, त्यो भावना थियो, त्यो चाहिँ इच्छा थियो, पुरा भयो होइन? अनि अब केही पनि नगर्ने हो? कति दिन म तपाईँले कानुन मन्त्री गरेको भएर आएको केही छ? तपाईँले गरेको केही छ? तपाईँले गरेको केही उपलब्धि छ? केही छैन भने के खाना त्यो चस्मा लगाएर चाहिँ ढल्किनुहुन्छ धलक धलक, नाम मात्रै माननीय भएर कानुन मन्त्री रे। कानुन पढेको भएर होइन रहेछ, तिमीले त क ख पनि पढाएर रहन्छ, तिमीले त क ख पनि एबिसिडी पनि चिनेर रहन्छ तिम्रो पाराले त। खै के गर्यौ? कति दिन भयो? कोही स्टिकर टाँस्ने माननीय सभापति छन्, कोही माननीय छन् चस्मा लगाएर चाहिँ चिटिक्क परेर रोसमा बस्ने, बास सकियो। हाजिर लायो, ट्याक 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 कालो गाडीमा पस्यो, हिँड्यो, त्यतिको लागि मात्रै होइन, गएको पुगेको होइन रहेछ। देखियो नि त अहिले पुग्नु थियो। गरिब, आम नागरिक, सोझा भेडा जनता, चितवनका भेडा जनता, भेडा भ्या गर्ने भेडा भएर हुन्छ नि त चितवनमा नि। छ नि त, रहेछ नि त, देखियो नि त प्रत्यक्ष। किन देखियो भन्नु भेडा हुनुहुन्छ नि? तपाईँ जस्तालाई कानुन मन्त्री बनाएर लानु, भेडा हो कि होइनन् जनताहरू? बल्ल बसी चिन्यो नि त बल्ल। पहिला त आशा थियो होला, केही गर्छ होला, आमा बाबा, आमा बाबा घर दैलो गएर भोट माग्ने तपाईँ होइन, म भोट दिनु आमाहरू विश्वासघात गर्दिनँ म। म चाहिँ हात जोडेर म तपाईँले कतिपल्टसम्म कति घर दैलो गर्नु छुने हम के हम पहिला 100 दिन पहिला चुनाव नहुँदा कहाँ कहाँ गएर चाहिँ घोटीमा सतलङ्गै सुतेर माछा ढोगेर म राम्रो गर्छु भने ढोगेर तपाईँले होइन? के त सबै जनता बिर्सिहाले? सबै घाँस खाने छन् र, कोही भेडा भने बाख्रा पनि छन् नि, कोही कोही त चलाकहरू बुझ्ने जान्नेहरू छन् नि त कोही कोही। सबै भेडा छैनन् नि त। एउटा कुरा नि जम्मै भ्या गर्ने, एउटाले घन्टी हो भनेर सुन्यो होला नि, तपाईँ सब पछि लाग्यो, घन्टी घन्टी घन्टी। सबै राजसभा के हो? राजसभा भनेको पुरानालाई चाहिँ नयाँ बनाएर चाहिँ धोएर के कलर गरेर ल्याएको होइन तपाईँहरूलाई? कुन नयाँ? नयाँ केलाई भन्छन्? दिनुहोस्, यसको एन्सर चाहिन्छ जनतालाई। केलाई भन्छन् नयाँ? एउटा बोल्ने भनेको एउटा चाहिँ सत्य र गलत छुट्याउने, तेलको तेल पानीको पानी गर्ने को छ कर्णाली प्रदेशको? म फेरि पनि भन्न चाहन्छु, यही समाज सञ्जाल माध्यमद्वारा। अनि कर्णाली प्रदेशको चाहिँ माननीय अनि हुनुहुन्छ उहाँ चाहिँ ज्ञानेन्द्र शाहजी हुनुहुन्छ। उहाँ चाहिँ साँच्चै सत्य बाउको छोरा, सत्य आमाको छोरा उहाँ हुनुहुन्छ एकजना। उहाँले भन्नुहुन्छ ठिकको ठिक एन्सर दिनुहुन्छ उहाँले चाहिँ। अनि त्यस्तो चाहिन्छ दुई चारजना। त्यहाँ त जम्मै तै रानी मैरानी जम्मै जम्मै त्यस्तै चिरखानी, कतिवटा हाजिर लाउने, कतिवटा कालो गाडीमा ट्याक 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 हिँड्ने। एउटा चाहिँ रसिद खतेलको आमा बोल्नुहुन्छ, उहाँले चित्त बुझाइन हो बोल्नुहुन्छ, उहाँले बोलिरहेको सुनिरहेको छु। यो चाहिँ माननीय चाहिँ उहाँ हुनुहुन्छ दिवेन्द्र ज्ञानेन्द्र शाही बोल्नुहुन्छ उहाँलाई, कर्णाली प्रदेशको एकजना सत्य व्यक्ति, कसैको भ्रष्टाचार चाहिएको छैन, जस्तो त्यस्तै बोलिदिनुहुन्छ उहाँले। अरू जम्मै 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 दुधको साथी बिरालो सबै। म यो भन्न चाहन्छु, खबरदारी यो कुरामा तपाईँ ठाउँमा पुग्ने अरे घन्टी छाप लाउने कोही राष्ट्रबाट आछन्, कोही कतैबाट पार्टीबाट आछन्, तर सविता गौतम कानुन मन्त्रीज्यू तपाईँ कहाँ हुनुहुन्छ? निद आएर तपाईँको कानमा तेल हालेर कि आँखा चिम्म गर्नु होला, कहाँ हुनुहुन्छ यति बेला? जनताको आवाज सुन्नु पर्दैन? किन धोका दिएको जनतालाई? किन चाहिँ हात जोडेर के भिख मागेको चाहिँ चुनावमा भोटको? अब फेरि चाहिँदैन। चितवनको जनता त थाहा पाएला नि त, अब त केही नबोल्ने बस्नुको त्यो चाहिँ भेडो जनतालाई भेडो उल्लु बनाएर। धन्यवाद। यसै भिडियोमा तपाईँलाई म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार। जय नेपाल, जय देश।